173वटा देशले नेपालको शान्ति क्षेत्रको प्रस्ताव मानेको होइन र?
हो।
नमाने चाहिँ कसले हो?
छिमेकी भारत।
किन नमाने हो? हाम्रो नेपाल शान्ति क्षेत्र हुन्छ भन्दा उसलाई कपाल किन दुख्ने हो?
सर, गणतन्त्र आएको 13 वर्ष नाग्यो। यहाँ सुरुदेखि नै चाहिँ सङ्घीयता चाहिँ तपाईँ नेपालमा चाहिँ यो नेपालको लागि उपयुक्त छैन भन्ने हिसाबले आइराख्नु भएको छ। संसदमा पनि भर्खरै विधेयक आएको थियो, त्यहाँको चाहिँ राष्ट्रिय जनमोर्चा पार्टीका सांसद हुनुहुन्छ नि हाम्रो दुर्गा सुवेदीजी, उहाँले चाहिँ सङ्घीयता खारेज गरौँ भनेर त्यहाँ सदनमा पनि ल्याउनु भयो त्यो कुरा।
हजुर,
अब यो सङ्घीयताको विरुद्धमा भनौँ, अब प्रदेश प्रदेशको चाहिँ यो चाहिँ एउटा खर्च मात्रै भयो, धेरै सेतो हात्ती पालेको जस्तो मात्रै भयो भनेर पनि मान्छेहरू भन्न थाले। सर, यसलाई जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न एउटा बौद्धिकको नाताले।
यो ठिक छ, धन्यवाद छ। पहिलो कुरा त तपाईँले जुन दाँच्नुभयो गणतन्त्र र सङ्घीयता, यो दुईटा एउटै कुरा होइन।
हजुर,
गणतन्त्र भने अर्को चिज हो, सङ्घीयता भने अर्को चिज हो। सङ्घीयता भनेको देश होइन भन्छ नि यहाँ, यही त अब यहाँ त बुझ्नु सुन्नुहोस् जे पनि भन्ने ठाउँ छ नि।
सङ्घीय गणतन्त्र भन्छन् र नि सर। हजुर
यहाँ चाहिँ नि सङ्घीयता चाहिँ नि विकासको मोडेलको एउटा पाटो हो। यसो गरे राम्रो हुन्छ भन्ने एउटा, यसो गरौँ भन्ने संविधान होइन है।
हजुर
संसारमा सङ्घीयता किसिम किसिमको कारणले सङ्घीयताको सुरुवात भयो। सबैभन्दा ठुलो कुरा त हामीले बुझ्नुपर्ने के कुरा भने यो संसारमा 230-32वटा देश छ यो पृथ्वी लोकमा। 230-32वटा देश भएको पृथ्वीमा 24वटा देशमा मात्रै सङ्घीयता प्रथा छ। यो के भएको त? यो संसारभरि त सङ्घीयता छैन। यहाँका विद्वानलाई सङ्घीयता नभई नभएको किन हो, जबकि विश्वभरि सङ्घीयता नभएर पनि भएको छ। 232वटा देश भएको पृथ्वी लोकमा, म दोहोऱ्याएर भन्दैछु, जम्मा 24वटा देशमा सङ्घीयता छ।
हजुर
एक। दोस्रो, सङ्घीयता जे जे कारणले आवश्यक पर्यो अन्त, जस्तो अमेरिकामा सङ्घीयता आवश्यक पर्यो किनभने बेलायती साम्राज्यले दुःख दिएर धुरुक्कै रुवायो अमेरिकालाई, लडाइँ गरेर हमला गरेर लुटेर बसी नसक्नु पार्यो अमेरिकामा।
हजुर
13वटा राज्यको अमेरिका थियो त्यति बेला है।
हजुर
त्यसपछि 13वटा राज्य मिलेर के गर्यो भने यो बेलायतीले हामीलाई दुःख दिएर हैरान पार्यो। अब त्योसँग एक्लै एक्लै लड्न नसकिने भयो, ऊ त संसार जित्या साम्राज्य भयो, उसको सूर्य नअस्ताउने देश भएको थियो बेलायत कुनै बेला होइन भने हामी 13वटा जहाँ हामी मध्ये जसलाई हमला गरे पनि 13वटा राज्य मिलेर यसका विरुद्धमा लडौँ है भन्नलाई सङ्घीयता बनाए।
हजुर हजुर
त्यसो भएको हुनाले त्यो देशको नामै युनाइटेड स्टेट्स अफ अमेरिका, आपसमा मिलेका राज्यहरू भएको अमेरिका, एउटा सङ्घीयता यस्तो भयो। नेपाल त्यसको लागि हो, नेपाल त्यस्तो हो। यो कसको विरुद्धमा लड्नलाई हामीले सङ्घीयता बनाउने हो? त्यस कारणले सङ्घीयता होइन नेपालमा। म खालि छोटकरीमा यति मात्रै भनौँ,
हजुर
विचारको संसार भयो, युनिपोलर भयो, बाइपोलर भयो। दोस्रो विश्वयुद्ध पछाडि विश्व दुईतिर बाँडियो, प्रजातन्त्रवादी खेमा, साम्यवादी खेमा। साम्यवादी खेमाको नेतृत्व सोभियत रुसले गर्यो।
हजुर
त सोभियत रुसले अर्को सङ्घीयताको मोडेल बनायो। कस्तो मोडेल बनायो भने Union of Soviet Socialist Republic. यो युनियन, युनाइटेड स्टेट्स सङ्घीयता एक प्रकार, Union of Soviet Socialist Republic अर्को प्रकार। त्यहाँ उसले अर्को कुरा पनि थप्यो, आत्मनिर्णयको अधिकार भनेर थप्यो। आत्मनिर्णयको अधिकार भनेको यो एउटा यस्तो युनियन हो, तपाईँ बस्न मन लागे बस्नुहोस्, भोलि तपाईँलाई बस्न मन लागेन भने म छुटेर जान्छु भन्न पाइन्छ।
हजुर
अब नेपालमा आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता भन्छ यहाँ विद्वानहरू, तपाईँले सुन्नुभएको होला नि। त्यो भने के, अब के म देश छुट्याएर लान्छु भने हो?
एकदमै एकदमै
बुझ्नु न सुन्नुहोस् कराउने ठाउँ कि यो। अर्को प्रकार, अस्ट्रेलिया जस्तो देशमा सङ्घीयता अर्को प्रकार।
हजुर
अस्ट्रेलियामा त अहिले हजारौँ नेपाली छन्, नेपालीलाई सबै कण्ठ भइसक्यो अस्ट्रेलिया भने के हो भनेर। अस्ट्रेलिया देश होइन नि, त्यो त महादेश हो नि, देश हो र त्यो। त्यहाँ त जोक छ। जोक कस्तो छ भने भर्खर बिहा गरेर केटाकेटीलाई ट्र्याक्टरमा हालेर ल मकैबारी जोत्न जा भनेर भन्यो भने त्यो जोतेर फर्केर आउन्जेलसम्म बच्चो छोरो पनि सँगसँगै लिएर आउँछ भन्छ। कत्रो देश होला त्यो।
न हिँडेर साध्य छ, न गुडेर साध्य छ, न उडेर साध्य छ, न गरेर साध्य छ। त्यस्तो देशको बन्दोबस्त तपाईँ कसरी गर्नुहुन्छ? एक चिठी लिएर जानलाई 6 महिना लाग्ने भयो, एउटा चिठी वारपार गर्नलाई।
हजुर।
अहिले पो तपाईँको यो कम्युनिकेसनको यत्रो संसार खुला भयो र यो तपाईँ त्यति बेलाको कल्पना गर्नुहोस् त। त्यस कारणले उनीहरूले राज्यलाई यो यति यति हो, उठ्ती पुड्ती गर भाइ, तिमीहरूले गर है भनेर अधिकारको प्रत्यायोजन गरेर राज्य व्यवस्था चलाउने व्यवस्था।
हजुर।
यहीँ नेपालमा त त्यस्तो थियो। कालापानीको कुरा त्यही हो।
हजुर।
त्यो यस्तो दूर दराजमा 6 महिना हिउँले पुर्ने ठाउँमा त्यहाँको दार्चुलाले चिठी लेखेर त्यो कालापानीसम्म पुग्नलाई त्यो नाभी गुन्जी भन्ने त्यो गाउँ, सानसानो गाउँ छ, त्यो गाउँमा पुग्नलाई नै 6 महिना कुर्न पर्ने, बल्ल बल्ल त्यो हिउँ खुल्या बेलामा दौडेर पुगेर फर्केर आइहाल्नु पर्ने, नत्र चौरी गोठ मात्रै, त्यहाँ अरू केही थिएन।
हजुर। हजुर।
त्यसको एडमिनिस्ट्रेसन तपाईँ कसरी गर्नुहुन्छ? त्यस्तोको निमित्त नेपाल त्यस्तो देश हो, कुनै कुराले पनि यो व्यावहारिक होइन। त्यसमाथि जातीय र भाषिक आधारमा देश बाँड्छु भने त यो त झन् खतरा कुरा भयो, झन् खतरा कुरा भयो।
हजुर।
त्यसै भएर हामी रात दिन, मैले त रात दिन भन्ने गरेको छु है, देशमा
हजुर।
जात जाति भाषा भाषीको यत्रो विविधता भएको देश, नाक चुच्चे नाक थेप्चे राता सेता गोरा पहेँला वर्ण भएको देश, यति छोटो समयमा शून्य के भन्छ समुद्र सतहदेखि 29,000 फुट भएको देश, यति हावापानीको यत्रो सुन्दर चाहिँ नि व्यापकता यति छोटो समयमा यस्तो स्वर्ग देश विश्वमा कहीँ पनि छैन। अब यस्तो देशमा तपाईँ 2 घन्टा हिँडेपछि तपाईँको संस्कार फरक, बोली फरक, भाषा फरक, संस्कृति फरक, लुगा लाउने तरिका फरक, खाने तरिका फरक, नाच्ने हिँड्ने बोल्ने तरिका फरक।
हजुर।
त्यस्तो देशलाई तपाईँले भाषा र पहिचानको भरमा अलग अलग चाहिँ क्षेत्र देश बनाइदिनु भयो भने के गति होला? त्यसैले एउटा संस्था र संस्कार एउटा यस्तो भएको सबैको लागि युनाइटेड फोर्स, एउटा मालामा धागोले माला उन्या, माला त भिन्न भिन्न फुलकै हो, तर उन्ने धागो चाहिँ नि राज संस्था हो।
हजुर।
अब काङ्ग्रेसको राष्ट्रपतिले गरेर हुँदैन, किन त्यो पार्टी उसको पार्टी मात्रै हो। एमालेको राष्ट्रपतिले गरेर हुँदैन, किन त्यो उसको पार्टी मात्रै हो।
हजुर।
सबै बिना दलका बिना पार्टीका सबै नेपालीले मेरो हो भन्न सक्ने संस्था एउटा बनाएनौँ भने जो नेपालमा सयौँ वर्षदेखि भइराखेको त्यो राज संस्था मात्रै हो। व्यक्ति आउँछ जान्छ त्यो आफ्नो ठाउँमा छ, त्यो संस्था नहुनाको दुःखद परिणाम हो यो भन्ने मेरो बुझाइ
हजुर। विष्णुज्यू, यो तपाईँले यसो भनिराख्दाखेरि नि अब मलाई थाहा छैन तपाईँ कता हुनुहुन्छ, तर मान्छेहरूले चाहिँ के भन्छन् भने अहिलेका राजावादी अर्थात् राजा ल्याउँ भनेर जो लागिराखेका छन् नि ती व्यक्तिकै कारण चाहिँ राजा आउन मुस्किल भइराखेको छ भन्छन् त।
हो। खोइ बा, त्यो त अब भन्ने मान्छेहरूले भन्ने कुरा हो। म चाहिँ राज संस्था ल्याउँ भन्ने मान्छे हुँ है। राज संस्था चाहियो। त्यो राज संस्था चाहिँ नि जस्तो नेपालमा यसरी बुझौँ न, पृथ्वीनारायण शाहदेखि आजसम्म 13-14वटा राजा छन् भए होइन।
हजुर। हजुर।
यो देशले कतिवटा राजाको नाम लिन्छ भाइ, मलाई यो भन्नुहोस् त लिम्बू भाइ।
राजा महेन्द्रको लिन्छ एउटा, त्यस पछाडि पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह,
बस कसैलाई मन परोस् या मन नपरोस्, राजा महेन्द्र कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ है।
पृथ्वीनारायण शाह र महेन्द्र।
पृथ्वीनारायण शाहको नाम लिन्छ, अलिअलि प्रजातन्त्रको बारेमा काम गरे त्रिभुवनको बारेमा नाम लिन्छ, राजा महेन्द्रको लिन्छ, र तपाईँ हामीहरूको जीवनकालमा भएको हुनाले र राजा पपुलर राजा राजा वीरेन्द्रको नाम लिन्छ र हाल राजाको नाम लिन्छ।
हजुर।
खोइ अरू राजा खोइ त छन् त 13, 14, 15वटा राजा भएन र, खोइ त अरू राजा खोइ।
हजुर।
त्यस कारण राजा पनि व्यक्ति राजा कति समय बाँच्छ कति समय बाँच्दैन, त्यो देशको समय सन्दर्भ र उनको काम र योगदानसँग मतलब छ हेर्नुहोस्।
हजुर।
तर संस्था चाहिँ नि 104 वर्ष शासन गर्दाखेरि पनि राणाले त्यो के बुद्धि पुऱ्यायो होला, खोपामा भए पनि त्यो संस्था अन्तमा गएर छाप लाउनु पर्ने बेला चाहिँ त्यो संस्थामा गएर, र राजा त्रिभुवन देश छोडेर हिँडिसक्दाखेरि पनि 5 वर्षे मान्छेलाई हालको राजा ज्ञानेन्द्रलाई लगेर राजा बनाएर किन बनाएको होला? जब त राजै छोडेर गइसके, राजाको उत्तराधिकारी राजा महेन्द्र पनि गइसके, त्रिभुवन पनि गइसके, यहाँ त 5 वर्षे बालक मात्रै छ।
हजुर।
त्यो 5 वर्षे बालकलाई राजा बनाऊ कसले भनेको थियो?
हजुर।
किनभने त्यो संस्थासँग मतलब छ। मैले त्यो संस्था भने अब यहाँ व्यक्तिगत कुरा यताउति गरिरहनु पनि जरुरी छैन।
हजुर।
हालमा र धिराजकै पनि अब राजाकै इतिहासको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, संसारभरि राज संस्थाहरू हटे, तर राज संस्थाहरू फर्केर पनि आए है।
आए।
अब त्यसमा बहसमा नजाऊँ। राजा हट्दाखेरि देशमा आन्दोलन भएर कति राजा मारिएका छन्, कति राजा लखटिएका छन्, कति राजा देशको पैसा सैसा धोक्रो बोकेर पैसा बोकेर हिँडेका छन्, भागेका छन्, होइन?
हजुर। भागेका छन्। हजुर।
त हाम्रो राजाले चाहिँ के गरे? मलाई मारे पनि मार, काटे पनि काट, म त देश छोडेर कहीँ पनि जान्न, मलाई एउटा बस्ने बास देऊ भनेर जङ्गलको माझमा एउटा बास यिनैहरूसँग मागेर बस्या होइन र? कि
बेला बेला प्रचण्डले निकाल्छु पनि भन्नुहुन्थ्यो होइन?
हो त, त्यो मागेर बस्या हुनाले मैले दिया हुँ निकाल्छु भने होला उसले है, प्रचण्ड त त्यस्तो भनिरहन्छन्। तर राजा नि, हाम्रो देशको राजाको इतिहास यसरी बुझ्नु पर्यो क्या।
हजुर।
संसारभरिको राजा या भागेका छन्, म दोहोऱ्याउँ, या चाहिँ लुटिएका छन्, या मरेका छन्, या मारिएका छन्, या आफू सम्पत्ति बोकेर भागेर अन्त गएर टापु किनेर म सोखसँग बसेका छन् है।
हजुर।
हाम्रो यहाँ त खोइ एक्लै मन्दिर धाउन हिँड्छन्। खै यिनलाई चाहिँ नि यो एउटा जब लफङ्गा भन्छु म, भ्रष्टाचारी लफङ्गालाई बरु 10वटा 12वटा पुलिस सुरक्षा दिया होला है। त्यो वरपर चाहिँ बन्दुक नतेर्छ हिँड्दैन। लौ त अहिले चाहिँ नि बाटामा लखर लखर हिँड त प्रचण्ड के हुन्छ गति? अब यो कोही हिँडी हेर न, कोही राजा त लखर लखर हिँडिरहेछ होइन?
हजुर। हजुर।
त्यसो भएको हुनाले हेर्नुहोस्, यो हेर्ने दृष्टिकोणको कुरा हो, हामीलाई संस्था हो मतलब भएको। यही संस्थाले कम्प्रोमाइज नगरे हुनाले यहाँ धेरै कुराहरू छ नि।
हजुर।
राजा वीरेन्द्रको वंशनाश किन भयो होला, छिमेकी के कुरामा रिसायो होला,
हजुर।
173वटा देशले नेपालको शान्ति क्षेत्रको प्रस्ताव मानेको होइन र?
हो,
नमाने चाहिँ कसले हो?
छिमेकी भारत।
किन नमाने हो? हाम्रो नेपाल शान्ति क्षेत्र हुन्छु भन्दा उसलाई कपाल किन दुख्ने हो? एउटा गजबको कुरा हो नि, होइन? तेरो यो त मेरो चाहिँ नि सुरक्षा ढाल हो, हट त्यस्तो भन्न पाइन्छ भन्ने त्यो के हो यो कुरा? अब जमाना बदलिसक्यो हेर्नुहोस् है, पहिलेको जस्तो नेपाल पनि छैन, पहिलेको जस्तो हिन्दुस्तान पनि छैन।
हजुर।
अब नयाँ परिवेशमा चाहिँ नि हामीले हाम्रो कुरा यो फेरि यो सस्तो गाली गलोज गरेर यहाँ चाहिँ अहिले देख्नुभयो, यो मलाई त डर लाग्छ यो हिन्दुस्तानी पत्रकारहरूको चाहिँ नि यो छोटा वचन र ऊहरू चाहिँ गएर गाला चड्काउँ जस्तो एउटा देशले देशलाई गर्नुपर्ने विधि व्यवहार नगरिकन जुन व्यवहार गरिराखेका छन् र हाम्रा पनि केही उताउलाले जुधे हुन्थ्यो, लडाइँ गरे हुन्थ्यो, अहिले बमबारी गरे हुन्थ्यो भन्ने खालका चाहिँ नि पत्रकार महोदयहरू छ नि, हो त्यस्तो चाहिँ नि सन्का काम कुरा नगरिकन गम्भीर भएर विधि व्यवहारहरू गर्नुपर्ने।
हजुर। हजुर। हजुर।